काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र जनप्रतिनिधि बीच चर्काचर्की चलिरहन्छ। कार्यपालिकाको बैठकमा होस् वा अन्य छलफलमा वडाध्यक्षहरूसँग निकै टकराव चलिरहन्छ। न्युरोड क्षेत्रको सडकको विषयमा पनि एक वडा अध्यक्षसँग विवाद भएको थियो। त्यस विषयमा अहिले वडा अध्यक्षले अबका दिनमा अभिव्यक्ति राख्ने शैली परिवर्तन गर्छु भनेका छन्। तनावको बेलामा अलिकति उत्तेजनामा आएको भन्दै मेयर साहेबको चित्त दुखे जस्तो लागेको बताएका छन्। न्युरोड क्षेत्रमा सडकलाई घटाएर सडक पेटी बढाउने महानगरको निर्णयले पछिल्लो समय राम्रै चर्चा र विवाद निम्त्यायो। पेटी विस्तारको कार्यलाई लिएर काठमाडौँ महानगर र सडक विभागबीच टकराव भयो। आफ्नो क्षेत्राधिकारको सडक महानगरले बिना अनुमति भत्काएको दावी गर्दै सडक विभागले न्युरोड क्षेत्रमा काम रोकिदिएपछि महानगर र सडक विभागको विवाद सतहमा आएको थियो। सो विवादले नयाँ मोड तब लियो जब जेठ 18 गतेको कार्यपालिका बैठकमा मेयर बालेन र वार्ड नम्बर 22 का वडा अध्यक्ष चिनी काजी महर्जन बीच भनाभनको अवस्था सृजना भयो। महर्जनले न्युरोड क्षेत्रमा फुटपाथ विस्तार भइरहेको कुरा मिडियाबाट थाहा पाउनु परेको बताएपछि मेयर बालेन र महर्जन बीच नोकझोक सुरु भएको थियो। हाल सो सडक खण्ड सडक विभागले टालिसकेको छ। तर मेयर बालेनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गिरिबन्धुमा भएको नीतिगत घोटालालाई विषयान्तर गर्न खोजेको टिप्पणी गरेपछि सिङ्गो एमाले पार्टी बालेन विरुद्ध खनिन थालेको छ, जसमा योगेश भट्टराई लगायतका नेताहरूले एमालेलाई गाली गर्नु भनेको आकाशतिरबाट आफैलाई थुक्नु जस्तो हो भनेका छन्। उनले अझ बालेनलाई आफू काठमाडौँ महानगरको मेयर हुँ भनेर नबिर्सिनु भन्दै कडा रूपले चेतावनी दिएका थिए। हरेक व्यक्तिको सीमा र अधिकार तोकेको हुने उनले बताएका छन्। भट्टराईले काठमाडौँ महानगरका प्रमुख बालेनलाई सहयोग गर्न तयार रहेको भन्दै काठमाडौँको फोहोर व्यवस्थापन र चोकचोकमा सांस्कृतिक सहर एमाले बनाएको दावी गरे। उनले नेताहरू जेल बसेको कुरालाई मजाकमा उडाएको भन्दै असन्तुष्टि पोखेका छन्। देशमा यो व्यवस्था ल्याउनको लागि मरिमेटेका नेता र एमालेको नेतृत्वमाथि गाली गलौज गर्न आफै आकाशतिर फर्किएर थुक्नु जस्तै भएको भन्दै आक्रोश पोखेका छन्। त्यस्तै यता वडाध्यक्ष महर्जनले सार्वजनिक जीवन बिताउनेहरूलाई प्रशंसा र आलोचना दुवै सामान्य लाग्ने बताएका छन्। आलोचना गल्ती गर्दा भएको भए सहर्ष गल्ती स्वीकार गरेर आफू माफी माग्न पनि तयार हुने मानिस रहेको उल्लेख गरेका छन्। तर बिना गल्ती आलोचना हुँदा भने दुःख पनि लाग्ने गरेको बताउँछन्। बालेन भर्सेस म व्यक्तिगत रूपमा होइन, मैले समग्र न्युरोडवासीको मनोभावना व्यक्त गरेको हुँ। म अघिल्लो बोर्ड बैठकमा अलिक उत्तेजित ढङ्गबाट प्रस्तुत भएँ। यसले मेयर साहेबलाई माया गर्ने समर्थकहरू र स्वयं मेयर साहेबलाई पनि केही चित्त दुख्यो कि जस्तो लागेको छ, उनले भनेका छन्। त्यस सन्दर्भमा म पनि अलिक संयम हुनुपर्थ्यो भन्ने लागेको बताएका हुन्। मानसिक र शारीरिक रूपमा तनावमा रहेको अवस्थामा बैठकमा जाँदा उत्तेजना देखियो। अब आउने दिनमा मेरो अभिव्यक्ति राख्ने शैलीमा परिवर्तन गर्नेछु भनेका छन्। टेन्डर वडा नम्बर 22, 23 र 24सँग गाभेर आह्वान भएको थियो। सडकको पेटी बनाउनलाई पिच काट्ने काम मेरो वडामा पनि भइसकेको थियो। त्योभन्दा अघिल्लो दिन मेयर साहेबले यस कुरामा झुट बोलेको उनको दावी छ। जिम्मेवार व्यक्तिबाट भ्रम छर्ने काम भएको छ। मेरो वडामा पर्ने धर्मपथमा पेटी काटिएको छ, प्रमाण देखाउन पनि तयार छु भनेका छन्। सार्वजनिक खरिद नियमावली अनुसार न्युरोड गेटदेखि धर्मपथसम्म र न्युरोड गेटदेखि धर्मपथसम्म टेन्डर भएको छ। तसर्थ यो 24 वडाको मात्र कुरा हो भन्ने मेयर साहेबको अभिव्यक्ति भ्रमपूर्ण र गलत छ। अनि मैले 24मा काम गर्दै गर्दा किन विरोध जनाएँ भन्ने कुरा जुन छ त्यसमा यो पनि बुझ्न जरुरी छ कि न्युरोड खण्डीकृत भएर बनेको थिएन। त्यहाँबाट सुरु भएको कामको गन्तव्य 22 पनि हो भन्ने अभिव्यक्ति दिएका छन्। यातायात व्यवसायीको कब्जाबाट 4 वर्षपछि फिर्ता आएको बल्खु स्थित जग्गा त्रिभुवन विश्वविद्यालयले घेराबार लगाएर संरक्षण गर्ने तयारी गरेको छ। भदौ 2077 देखि काठमाडौँबाट हेटौँडा लगायतका क्षेत्रमा जाने टाटा सुमो जीप पार्किङ हुँदै आएको जग्गा स्थानीय व्यापारीको समूहले आइतबार खाली गराएका छन्। खाली भएको जग्गाको चारैतर्फ पर्खा लगाउन त्रिवीले काम सुरु गरेको छ। रजिस्ट्रार प्राध्यापक डाक्टर केदार रिजालले जग्गा फिर्ता गरे पनि भाडा बापतको करिब 1 करोड 14 लाख रुपैयाँ लिन बाँकी रहेको बताएका छन्। पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा त्रिवीको जग्गा जमिन खोजबिन र अतिक्रमणबारे छानबिन गर्न 5 सदस्यीय समिति गठन गरेपछि स्थानीय व्यापारीले जग्गा फिर्ता गरेका हुन्। बल्खु स्थित करिब 289 रोपनी जग्गा त्रिवीले चिकित्सा शास्त्र अध्ययन संस्थानलाई अस्पताल बनाउन दिएको छ।
उक्त क्षेत्रमा शिक्षण अस्पतालको विस्तारित विशिष्टीकृत अस्पताल बन्नेछ। त्यसै अन्तर्गत पर्ने 3 रोपनी जग्गा सुमो पार्कका रूपमा स्थानीय व्यापारीहरूले कब्जामा लिएका थिए। जिल्ला अदालत र उच्च अदालतको आदेशपछि पनि जग्गा खाली नगरेपछि त्रिवीले जिल्ला प्रशासन कार्यालयसँग सहयोग मागेको थियो। त्यति गर्दा पनि फिर्ता नआएको जग्गा 17 जेठमा सरकारले पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा त्रिवीको जग्गा जमिन खोजबिन र अतिक्रमणबारे छानबिन गर्न 5 सदस्यीय समिति गठन गरेपछि फिर्ता आएको त्रिवी रजिस्ट्रार कार्यालयले जनाएको छ। नेपाली कांग्रेसका स्थानीय नेता मोहनबहादुर बस्नेत सहितको समूहले बल्खु हेटौँडा रुटमा चल्ने सुमो गाडीको रात्रि र दिवाकालीन पार्किङको व्यवस्था मिलाएर रकम असुल गर्दै आएको थियो। यो समूहले सम्झौता भएको सुरुको 4 महिनाको भाडा त्रिभुवन विश्वविद्यालय प्राध्यापक संघलाई दिएको पाइएको र त्यसपछि नतिरेको त्रिवीको भनाइ छ। कसरी पुगेको थियो व्यापारीको हातमा? सुमो पार्किङका लागि प्रयोग भएको जग्गा त्रिवीले प्राध्यापक संघलाई कार्यालय सञ्चालन गर्न दिएको थियो। तर संघले भने मासिक 2,10,000 रुपैयाँ भाडा लिने गरी भदौ 2077मा भाडामा लगाएको थियो। संघले उक्त जग्गा भाडामा लगाएपछि चौतर्फी आलोचना भएपछि त्रिवीले जग्गा फिर्ता लिएको थियो। त्रिवी कार्यकारी परिषदले जग्गा फिर्ता लिनुका साथै भाडा सम्झौता रद्द गर्न निर्देशन दिएको थियो। कार्यकारी परिषदको निर्देशनपछि संघले 29 पुस 2077मा सम्झौता रद्द गर्दै खाली ठाउँ गरिदिन समेत सूचना जारी गरेको थियो। तर पार्किङ सञ्चालन गर्दै आएको बस्नेत सहितको समूहले जग्गा छोड्नुको सट्टा संघले जग्गा भाडा सम्झौता रद्द गरेको भन्दै अदालत गएको थियो। जिल्ला अदालतले व्यापारीको विपक्षमा फैसला गर्दै सम्झौता रद्द गरी जग्गा खाली गराउन आदेश दिएको थियो। जिल्लाको आदेशपछि व्यापारी समूह उच्च अदालत गयो, तर उच्चले पनि 23 कार्तिक 2079मा जिल्लाकै आदेश सदर हुने फैसला सुनाएको थियो। त्यसपछि त्रिवीले जग्गा खाली गरिदिन गरिरहेको पटक पटकको अनुरोध बेवास्ता गर्दै पार्किङकै रूपमा प्रयोग गर्दै आएको थियो। त्रिवी रजिस्ट्रार कार्यालयले सुमो पार्किङ स्थल बनाइएको जग्गा फिर्ता गरिदिन गत मङ्सिरमा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा निवेदन दिएको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँले प्रशासनको निर्देशन कार्यान्वयन गर्न प्रहरी वृत्त कालीमाटीलाई निर्देशन दियो। तर प्रहरीको कालीमाटी वृत्तले सहयोग नगरेको त्रिवीका सामान्य प्रशासन महाशाखाले जनाएको छ। महाशाखा प्रमुख राजकुमार श्रेष्ठ भन्छन्, हामीलाई जग्गा खाली गर्न प्रहरीले सहयोग गरेको भए अस्ति नै फिर्ता भइसक्थ्यो। सरकारले नै जग्गा खोजबिन र कारबाहीका लागि समिति बनाएपछि जग्गा फिर्ता आएको छ। सरकारले आगामी आर्थिक वर्षको लागि ल्याएको बजेटमाथि मन्त्रालयगत रूपमा छलफल गर्ने भएको छ। आगामी जेठ 27 गतेबाट मन्त्रालयगत छलफल हुने भएको हो। जारी प्रतिनिधि सभाको बैठकमा उपसभामुख इन्दिरा राणाले मन्त्रालयगत छलफल हुने समय जानकारी गराएकी हुन्। उनले विभिन्न मन्त्रालय तथा सचिवालय अन्तर्गतका विभिन्न विषयमा छलफल गर्न र सम्बन्धित मन्त्रीले जवाफ दिनको लागि यही जेठ 27 गतेदेखि असार 4 गतेसम्म समय छुट्याएको जानकारी दिएकी छिन्। आजकै बैठकले विनियोजन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव पारित गरेको छ। आगामी आर्थिक वर्षका लागि सरकारले 18 खर्ब 60 अर्ब 30 करोड रुपैयाँको बजेट विनियोजन गरेको छ। जसअनुसार चालु खर्च 11 खर्ब 40 अर्ब 66 करोड 61.31%, पुँजीगत खर्च 3 खर्ब 52 अर्ब, वित्त व्यवस्थापनमा 3 खर्ब 67 अर्ब रुपैयाँ विनियोजन गरिएको छ। सरकारले आर्थिक वर्ष 2081-82 को बजेटको लागि 5 प्राथमिकता तय गरेको छ। संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा आर्थिक वर्ष 2081-82 को बजेट प्रस्तुत गर्दै अर्थमन्त्री वर्षमान पुनले बजेटको 5 प्राथमिकता तय गरिएको बताएका हुन्। बजेटको 5 प्राथमिकतामा आर्थिक सुधार, निजी क्षेत्रको प्रवर्धन, कृषि, ऊर्जा, सूचना प्रविधि, पर्यटन, औद्योगिक विकास र पूर्वाधार निर्माण रहेको छ। त्यस्तै शिक्षा, स्वास्थ्य लगायत सामाजिक क्षेत्रको विकास पनि बजेटको प्राथमिकतामा परेको छ। त्यसैगरी समावेशिता र सामाजिक सुरक्षा र सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाहमा सुधार गर्नु बजेटको प्राथमिकता रहेको अर्थमन्त्री पुनको भनाइ छ। त्यस्तै अर्थमन्त्री पुनले सरकारको निरन्तर प्रयासबाट मुलुकको अर्थतन्त्र सुधार हुँदै गएको बताएका छन्। सुखी नेपाली समृद्ध नेपालको राष्ट्रिय आकांक्षा पूरा गर्न आगामी आर्थिक वर्षलाई आर्थिक सुधारको वर्ष घोषणा गर्ने उनको भनाइ छ। बजेटका 5 उद्देश्यहरूमा उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धि गर्नु, निजी क्षेत्रको मनोबल बढाउँदै लगानी वृद्धि गर्नु र आर्थिक क्रियाकलापमा तीव्रता ल्याउनु, मानव संसाधन विकास गर्नु, स्रोत र साधनलाई सन्तुलित र समन्वय ढंगले परिचालन गरी आर्थिक असमानता र गरिबी न्यूनीकरण गर्नु र सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउनु रहेका छन्। राष्ट्रिय अर्थतन्त्रको सम्भाव्यता विश्लेषणको आधारमा आर्थिक वृद्धिका प्रमुख सम्भावक क्षेत्र पहिचान गरी उच्च दरको आर्थिक वृद्धि हासिल गर्न र एकीकृत आर्थिक करिडोरको विकास, डिजिटल अर्थतन्त्रको विस्तार र हरित अर्थतन्त्रको आधार निर्माण गर्न नयाँ चरणको आर्थिक सुधार कार्यक्रम अघि बढाइनेछ। यस सम्बन्धमा सिफारिस गर्न एक उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग गठन गरिने उल्लेख गरिएको छ। उद्योग र लगानी सम्बन्धी कानून परिमार्जन, नीतिगत स्थायित्व एवं लगानी सुरक्षाको प्रत्याभूति, कन्टी रेटिङ, द्विपक्षीय लगानी र दोहोरो कर मुक्ति सम्झौता, प्रविधि हस्तान्तरण बापत विदेशमा लैजान पाउने सेवा शुल्कको सीमा वृद्धि, विदेशमा प्रविधि हस्तान्तरण गरी आर्जित आयलाई निश्चित सीमासम्म पुनः विदेशमा लगानी गर्न पाउने व्यवस्था र ससानो पुँजी सङ्कलन गरी उद्यम तथा पूर्वाधार विकासमा लगानी गर्ने कम्पनी स्थापना गर्न निजी क्षेत्रलाई प्रोत्साहित गरी व्यावसायिक वातावरणमा सुधार गरिने जनाइएको छ। कर प्रणालीमा सुधार एवं नीतिगत स्थायित्व, वित्तीय र मौद्रिक नीति बीचको तारतम्यता, सार्वजनिक ऋणको दिगोपना, वित्तीय क्षेत्रको स्थायित्व र पुँजी परिचालन अभिवृद्धि, मितव्ययी र प्रतिफलमुखी सार्वजनिक खर्च व्यवस्थापन र उद्देश्यमूलक वित्तीय हस्तान्तरण सुनिश्चित हुने गरी सार्वजनिक वित्त प्रणालीमा सुधार गरिने उल्लेख छ। दोस्रो वित्तीय क्षेत्र विकास रणनीति तर्जुमा एवं कार्यान्वयन, डिजिटल भुक्तानीको प्रवर्धन, केन्द्रीय बैंक डिजिटल करेन्सी तयारी, औपचारिक क्षेत्रमा आर्थिक गतिविधिको विस्तार, हरित वित्त लगायतका नवीनतम वित्तीय उपकरणको उपयोग गर्ने गरी वित्तीय क्षेत्र सुधारका कार्यक्रम अघि बढाइने उल्लेख गरिएको छ। फिफा विश्वकप 2026 र एएफसी एसियन कप 2027 को संयुक्त छनौट अन्तर्गत दोस्रो चरणको खेलमा नेपालले आज युएईको सामना गर्दैछ। समूह एसमा रहेको नेपाल र युएई बीचको खेल साउदी अरबको दमाम स्थित प्रिन्स मोहम्मद बिन फहद स्टेडियममा नेपाली समयअनुसार राति 9:45 बजे सुरु हुनेछ। एएफसीले दशरथ रङ्गशालाको मैदानको अवस्था, फ्लड लाइट र सुरक्षाको विषयमा प्रश्न उठाएपछि नेपालले घरेलु मैदानमा खेल्ने अवसर गुमाएको हो। यसअघि बहराइन विरुद्ध घरेलु मैदानमा खेल्नुपर्ने खेल पनि नेपालले बहराइनकै मैदानमा गएर खेलेको थियो। दोस्रो चरणमा नेपालले यसअघि खेलेको चारै खेलमा हार बेहोरेको छ। नेपाल अङ्कविहीन हुँदै पुछारमा छ। उता समूहको चारवटै खेल जितेर युएई शीर्ष स्थानमा छ र विश्वकप छनौटको तेस्रो स्थानमा छनौट भइसकेको छ। यस्तै युएईले एसियन कपमा पनि स्थान पक्का गरिसकेको छ। युएई 4 खेलबाट 12 अङ्कसहित शीर्ष स्थानमा छ। उत्तिकै खेलबाट बहराइन 9 अङ्क जोडेर दोस्रो स्थानमा छ। यमन 3 अङ्कसहित तेस्रो स्थानमा रहेको छ। बहराइनले पनि लगभग तेस्रो चरणमा स्थान बनाइसकेको छ। आजै बहराइनले पनि घरेलु मैदानमा यमनसँग खेल्नेछ। युएईका प्रशिक्षक पाउलो बेन्टोले पनि आफ्नो लक्ष्य पूरा भइसकेको बताउँदै नेपाल विरुद्ध जितकै लागि खेल्ने बताएका छन्। यस्तै नेपालका मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनेसले यस पटक नेपालको तयारी राम्रो भएको भन्दै राम्रो खेल प्रदर्शनको आशा राखेका छन्। यसपटक तयारी राम्रो भएको छ, खेलमा हार जित जे भए पनि हामी राम्रो खेल्नेछौँ, मलाई खेलाडीहरूमा विश्वास छ। एनएसले पनि म्याचमा भने विगतको भन्दा यो टोली निकै अनुभवी छ। युएई विरुद्ध राम्रो खेल पस्केर हामी एसियन कपको तेस्रो चरणको छनौट खेल्न चाहन्छौँ। विश्वकप छनौटको यात्रा सकिसकेको नेपालका लागि अब बाँकी दुई खेल एसियन कप छनौटको तेस्रो चरणको तयारीको लागि महत्त्वपूर्ण हुनेछ। नेपालले समूहको अन्तिम खेल यमनसँग जुन 11मा दमाममा नै खेल्नेछ। नेपालले युएईसँग खेल्न लागेको यो तेस्रो पटक हो। यसअघि नेपालले युएईसँग दुई पटक खेल्दा दुई पटक पराजित भएको छ। नेपालले पहिलो पटक सन् 1984मा एसियन कप छनौटमा साउदी अरेबियामा युएईसँग खेलेको थियो, जसमा नेपाल 11-0को फराकिलो अन्तरले पराजित भएको थियो। यस्तै जारी विश्वकप छनौटको पहिलो खेलमा पनि नेपाल युएईसँग उसकै मैदानमा भएको खेलमा 4-0ले पराजित भएको थियो। विश्वकप छनौटको पछिल्लो चारवटै खेलमा गोल गर्न नसकेको नेपाली टोली अहिले गोल गर्न पनि सङ्घर्षरत देखिएको छ।
यसपटक नेपाली टोलीमा अनुभवी खेलाडी अञ्जन विष्ट चोटका कारण उपलब्ध छैनन्। उनको अनुपस्थितिमा नयाँ फरवार्डहरूले जिम्मेवारी लिनुपर्नेछ। यस्तै कप्तान तथा गोलकिपर किरण कुमार लिम्बू ऐतिहासिक कोसेढुङ्गा नजिक छन्। उनले नेपालका लागि अहिलेसम्म सर्वाधिक 98 खेल खेलेका छन्। युएई विरुद्धको खेल उनको करियरको 99 हुनेछ। युएई र यमन दुवैसँग मैदानमा उत्रिएका किरण नेपालका लागि 100औं कप्तान जित्ने पहिलो खेलाडी हुनेछन्, जुन किरण र नेपाली फुटबलकै लागि ऐतिहासिक र दुर्लभ कीर्तिमान हुनेछ। कुनै समय नेपालका लागि 50 खेल पूरा गर्न नै उपलब्धि हुन्थ्यो, तर अहिले किरण ठूलो उपलब्धि नजिक पुगेका छन्। सन् 2008मा नेपालका लागि डेब्यू गरेका किरणले नेपालका लागि डेढ दशकभन्दा बढी समय खेलिसकेका छन्। साउदी अरेबिया जानु अघि किरणलाई ऐतिहासिक उपलब्धि नजिक पुगेको बारे सोद्धा उनले आफ्नो लागि राष्ट्रिय टिमको जर्सी लगाएर खेल्नु नै ठूलो उपलब्धि भएको र अहिलेसम्म खेल्न पाउँदा भाग्यमानी भएको बताएका थिए। उनले व्यक्तिगत उपलब्धि भन्दा पनि राष्ट्रको प्रतिनिधित्व गर्न पाउनु ठूलो भएको बताएका छन्।